बालेन शाह एउटा यस्तो पात्र जो विद्रोहका नायक मात्रै होइनन्, आशाका संचार पनि हुन्। बालेनको उदयले चुनावी रेकर्ड मात्र तोडेको छैन, एउटा नयाँ इतिहास पनि रचेको छ। वर्षौंदेखि निराशाभित्र गुम्सिएर बसेका नेपाली जनताको मनमा बालेनको उदयसँगै आशाको दियो बलेको छ। पुराना दलहरूले केही गरेनन् भन्ने मनोविज्ञानका बीच थोरै भए पनि आशा जगाउनु नै उनको विजयको पहिलो सकारात्मक पक्ष हो। गत फागुन 21 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पुराना दल र तिनका नेताहरू चुनावी मैदानमा बढारिएपछि संसदमा झण्डै 2/3 बहुमतका साथ सरकार बनाउन लागेको रासोपा र त्यसमा पनि बालेन शाहले केही गर्छन् भन्ने विश्वास वर्षौंदेखिको निराशाको मोचन पनि हो। त्यसकारण आम नागरिकले बालेन शाहमाथि ठूलो भरोसा र आशा गरेका छन्। बालेन शाहमाथि जनताले राखेका प्रमुख 6 आशाहरूलाई बुँदागत रूपमा हेरौँ। नम्बर 1, सुशासनको आशा। रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणदेखि सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधका मुद्दामा झेलिँदा रासोपाभित्र सुशासनको खडेरी छ भन्ने जुन भाष्य निर्माण भएको थियो, त्यसलाई चिर्दै बालेन शाहले सुशासन र न्यायका लागि बुलन्द आवाज उठाउनेछन् भन्ने जनताको अपेक्षा छ। रवि लामिछाने गृहमन्त्री बन्दा स्वार्थ बाजिने मन्त्रालयमा बसेको भन्दै सुशासन हराएको भान आम जनतालाई भएको थियो। तर बालेनले तिनै निराशालाई चिर्दै फेरि आशा जगाउने बिगुल फुकेका छन्। अब उनले सरकारको नेतृत्व गर्दै ती अपेक्षा पूरा गर्नेछन् भन्ने विश्वास गरिएको छ।
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा 3 वर्ष काम गर्दा उनले भ्रष्टाचार गर्दैनन् भन्ने छवि स्थापित गरेका छन्। त्यसैलाई निरन्तरता दिँदै उनले प्रधानमन्त्री बन्दा पनि भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने जनताको आशा छ। सरकारहरू फेरिरहन्छन्, तर स्थायी सरकार भनेका कर्मचारी हुन्। तिनै कर्मचारीले समयमा काम नगर्दा विकास आयोजनाहरू अलपत्र पर्ने गरेका छन्। मेयर हुँदा यो संयन्त्रलाई नजिकबाट बुझेका बालेनले अब सुशासन कायम गर्ने जिम्मेवारी आफ्नो काँधमा लिएका छन्। नम्बर 2, सेवा प्रवाह। जनताले राज्यलाई कर तिरेपछि गुणस्तरीय सेवाको आशा राख्नु स्वाभाविक हो। त्यो अनुसारको डेलिभरी दिनु राज्यको परम कर्तव्य हो। तर विगतमा त्यसो हुन नसकिरहेको अवस्थामा बालेन शाहले प्रधानमन्त्रीका रूपमा यसलाई चिर्ने अपेक्षा गरिएको छ। शिक्षा र स्वास्थ्य जस्ता आधारभूत अधिकारलाई निशुल्क र सबैको पहुँचमा पुर्याउने बालेनको बाचा पूरा हुनेमा जनता विश्वस्त छन्। अघिल्ला सरकारहरूले विकास नगरेका होइनन्, तर आफ्ना खल्तीका क्षेत्रमा मात्र हेरेर गरिएको विकासले देशको परिचय बदल्न सकेन। अब समग्र देशको समान विकास हुनेमा जनताको भरोसा छ। रासोपा सभापति रवि लामिछानेले समेत अब पनि देश नबने कहिल्यै नबन्ने ठोकुवा गर्दै सोही अनुसार काम गर्नुपर्ने बताएका छन्।
एज अ ल मेकर, कानुन निर्माताका रूपमा तपाईँको जिम्मेवारी, हाम्रो जिम्मेवारी अत्यन्त गहन छ। कयौँ पछिल्लो परिवर्तन संविधान कार्यान्वयन हुनका लागि समेत कानुनहरू बन्न सकेका छैनन्। संविधान निर्माण भएको यति लामो समय हुँदा समेत विभिन्न बाधा अडचनहरू भए, तर नेपाली जनताले अब हामीलाई कुनै बहाना बनाउन नपाउने गरी दिल खोलेर स्पष्ट र लगभग 2/3 बहुमत दिएका छन्। अब के को बाधा, अब केले अड्काउँछ हामीलाई? अब अड्काउने भनेको तपाईँ हाम्रो नियतले मात्रै हो। नागरिकले सबै हेरेका हुन्छन्, हरेक गतिविधि जनताले हेरेका हुन्छन्।
नम्बर 3, बन्द उद्योग कलकारखाना सञ्चालन। उत्पादनको प्रचुर सम्भावना भएर पनि वर्षौंदेखिको व्यथिति र राजनीतिक हस्तक्षेपका कारण बन्द भएका उद्योग कलकारखाना सञ्चालन गर्दै स्वदेशमै रोजगारी सिर्जना गर्ने ठूलो जिम्मेवारी बालेन सरकारमाथि छ।
ती उद्योगलाई पुनर्जीवन दिएर विदेशमा रहेका लाखौं युवालाई स्वदेश फर्काउने वातावरण उनले मिलाउनेछन् भन्ने अर्को ठूलो आशा छ। त्यसैले बालेन धेरै वर्षको अन्धकार पछिको उज्यालो बन्नुपर्नेछ। त्यसैका लागि जनताले रासोपालाई इतिहासकै भारी मत दिएका हुन्। नम्बर 4, युवा शक्तिमा सञ्चारित ऊर्जा। बालेन शाह मुलुकको प्रधानमन्त्री बन्दा मात्र होइन, उनी काठमाडौँको मेयर बनेदेखि नै युवाहरूमा नेतृत्व परिवर्तन भए मुहार फेरिन्छ भन्ने आशा पलाएको थियो। उनी झापा 5बाट विजयी हुँदै गर्दा स्वदेश तथा विदेशमा रहेका युवाको मनमा छुट्टै ऊर्जा पैदा भएको छ। निर्वाचन प्रचारका क्रममा कर्णालीदेखि चितवनसम्म युवाहरूमा जुन उत्साह देखिन्थ्यो त्यसलाई कायम राख्न बालेनले युवा लक्षित ठोस काम गर्नुपर्ने चुनौती र अवसर दुवै छ। नम्बर 5, राष्ट्रियता। विगतमा सत्ता टिकाउनका लागि जस्तोसुकै सम्झौता गर्ने, एमसीसी पास गर्नेदेखि बीआरआई र बिपा सम्झौतासम्मका विवादित कदमहरूले राष्ट्रियतामाथि प्रश्न उठाएका दृष्टान्त छन्। बालेन शाहले राष्ट्र र राष्ट्रियताका लागि दह्रो कदम चाल्नेछन् र सत्ताका लागि कुनै पनि राष्ट्रघाती सम्झौता गर्ने छैनन् भन्ने जनताको अडिग विश्वास छ। छिमेकी तथा मित्र राष्ट्रहरूसँग दूरी बढाएर होइन, बरु सन्तुलित र समदूरीको सम्बन्ध कायम गर्दै राष्ट्रिय हितलाई केन्द्रमा राख्ने अपेक्षा गरिएको छ। रासोपा र बालेनमाथि लाग्ने गरेका वैदेशिक हस्तक्षेपका आरोपहरूलाई चिर्दै तटस्थ नीति अवलम्बन गर्नु नै उनको अबको परीक्षा हुनेछ।
यो बालेन सरकारले यो राज्यले नागरिकलाई दिनुपर्ने सुशासनका कुराहरूमा सही तरिकाले अगाडि बढ्न सकेन भने त जनतामा फेरि फ्रस्ट्रेसन आइहाल्छ। अहिले एकपटक दिएको भोट चाहिँ यो सधैँभरि सदाको लागि पर्मानेन्ट भयो भन्ने त हुँदै हुँदैन। त्यही भएर रविजीले आफ्नो सांसदहरूको ओरिएन्टेसनमा एकदमै पक्का परिपक्व र वार्निङ सहितको र उहाँले इन्टरनलाइज गरेको भाषण त्यहाँ गर्नुभएको छ कि हामीलाई उधारोमा यो यसरी दिएको भनेको हाम्रो लागि अब यो लग्जरियस जीवन बिताउनको लागि होइन, यो हामीले पुरा गर्ने प्रतिबद्धता पुरा गर्नै पर्छ भन्ने खाल। तर अब त्यो प्रतिबद्धता बालेनजीले, रविजीले, त्यो टिमले।
नम्बर 6, संविधान संशोधन। फागुन 21 को निर्वाचनमा मतदाताले रासोपालाई झण्डै 2/3 बहुमत दिएर 5 वर्षका लागि स्थायी सरकारको नेतृत्व गर्ने म्यान्डेट दिएका छन्। सुशासन र विकासको बाधकका रूपमा रहेका वर्तमान ऐन कानुन र संवैधानिक जटिलतालाई सुधार गर्ने जिम्मेवारी अब बालेन सरकारको काँधमा छ। भ्रष्टाचारीलाई कठोर सजाय दिने र काम नगर्ने संयन्त्रलाई जवाफदेही बनाउने गरी संविधान संशोधन गरून् भन्ने नागरिकको चाहना छ। फलत इतिहासले उनलाई यस्तो बिन्दुमा उभ्याइदिएको छ जहाँ उनलाई असफल हुने छुट कति पनि छैन। संसदमा झण्डै 2/3 शक्ति र सडकमा जनताको अभूतपूर्व समर्थन पाएका बालेनले अब गफ होइन, परिणाममुखी काम गरेर देखाउनु पर्नेछ। यदि यो सुनौलो अवसरमा पनि जनताको आशा निराशामा बदलियो भने त्यो बालेनको मात्र हार हुने छैन, बरु यो व्यवस्था र लोकतन्त्रप्रतिको आम भरोसा नै ढल्नेछ। त्यसैले बालेनका लागि यो कार्यकाल पदको उपलब्धि मात्र होइन, आम नेपालीको सपना साकार पार्ने अग्नि परीक्षा पनि हो।